नमस्कार, स्वागत छ एसडिएफ साप्ताहिक समाचारमा। अब प्रस्तुत छ सप्ताहभरिका प्रमुख गतिविधिहरू। एसडिएफ अध्यक्ष चामलिङद्वारा मुख्यमन्त्री गोलेको बर्बर भाषा र असंवैधानिक वक्तव्यको घोर भर्त्सना। पार्टीका कर्मठ सदस्यहरू एसडिएफ संस्थापक सदस्य भुर्तेल समक्ष पुगे संवेदना प्रकट गर्न। सिक्किम र सिक्किमेको हित सुरक्षा तथा सर्वाङ्गीण विकास एसडिएफ पार्टीले मात्र गर्न सक्ने रबिन तामाङको ठोकुवा। युक्सुम टासिडिङ क्षेत्रको क्षेत्रस्तरीय सभा सम्पन्न। दक्षिण सिक्किमका विभिन्न स्थानमा एसडिएफ अध्यक्ष चामलिङको जनताले गरे भव्य स्वागत। अनि राज्यमा कोरोना संक्रमणको संख्या बढ्दो क्रममा। अब समाचार विस्तारमा। राज्यका मुख्यमन्त्री श्री पीएस तामाङले अम्बेडकर जयन्तीको अवसरमा सरकारले कर्मचारीहरूको सम्बन्धमा दिनुभएको वक्तव्यलाई लिएर आइरहेका मिश्रित प्रतिक्रियाहरू सन्दर्भमा साप्ताहिक प्रश्न उत्तरमा एसडिएफ अध्यक्ष श्री पवन चामलिङलाई मुख्यमन्त्रीको यस सम्बोधनलाई तपाईले कसरी लिनुभएको छ भनी प्रश्न सोधिएको छ। यस प्रश्नको उत्तरमा पूर्व मुख्यमन्त्री एवं एसडिएफ प्रमुख श्री पवन चामलिङले भन्नुभएको छ, प्रथमतः अम्बेडकर जयन्ती हाम्रो राष्ट्रिय पर्व हो, जहाँ हामी देशको संवैधानिक गौरवको परम्परालाई अनुपालन गर्दछौँ। तर यस पटकको अम्बेडकर जयन्तीमा जुन घटना घट्यो त्यसले जनताका जीवनलाई सुरक्षा गर्ने देशको संविधानकै धज्जी उडायो। यस पावन र आनन्दको घडीमा सिक्किमे जनताले सरकार प्रमुखबाटै धम्की र चेतावनी पाए। एक सिक्किमे नागरिकको रूपमा मैले आज आफैलाई लज्जित महसुस गरेको छु। यसले हाम्रो देश, जनता र स्वयं डाक्टर भीमराव अम्बेडकरप्रति पनि अनादर भएको मैले अनुभव गरेको छु। उत्तर दिने क्रममा मुख्यमन्त्रीको पद संवैधानिक पद भएकोले त्यस चौकीमा बस्ने जो कोही पनि व्यक्ति तुच्छ र संकीर्ण विचार, सोच र व्यवहारबाट माथि उठेको हुनुपर्ने विषयमाथि जोड दिनुहुँदै श्री चामलिङले अझ भन्नुभयो, जब मुख्यमन्त्री स्वयंले नियम कानुनलाई समेत तोडेर आफूले थुप्रै अफिसर वा कर्मचारीहरूको पदोन्नति गरिदिएको घोषणा गर्छन्, हामी आश्चर्यचकित नभई कसरी रहन सक्छौँ? सरकार प्रमुख आफैले सार्वजनिक रूपमा दिएको यस किसिमको वक्तव्यको अर्थ र महत्त्व के हुन्छ? हामीले यसबाट के कुरा बुझ्ने भनी पूर्व मुख्यमन्त्री श्री चामलिङले उल्टै प्रश्न गर्नुभएको छ। यसरी नै उत्तर दिने क्रममा मुख्यमन्त्रीको भनाइको सोझो अर्थ हो, उनी देशका कानुनदेखि माथि छन्। उनी सगर्व घोषणा गर्दछन् कि उनले देशको नियम कानुन संविधानलाई आफै तोड्दैछन्। राज्य सञ्चालनको यो स्थितिलाई भद्रगोल गाईजात्रा भन्दा अरू केही मान्न सकिँदैन भन्नुहुँदै पूर्व मुख्यमन्त्री श्री चामलिङले यो हालतलाई हेर्ने, देख्ने, सुन्ने बाहिर दुनियाँका मानिसहरूले सिक्किम वा सिक्किम सरकारबारे के सोच्दै होलान् वा के सोच्लान्? सभ्य र प्रजातान्त्रिक रूपले सचेत समाजमा त मुख्यमन्त्री वा जनप्रतिनिधि आफैले नियम कानुन तोडेको स्वीकारेपछि उसले तत्कालै आफ्नो पदबाट राजीनामा दिनुपर्ने हुन्छ। यसले बताउँछ कि एसकेएम पार्टीभित्र सरकार चलाउन सक्ने सक्षम नेतृत्वको अभाव छ। उनीहरूले चुनेको र मानेको सर्वोच्च नेतृत्वको नै यस्तो हालत छ, श्री चामलिङले भन्नुभएको छ। यसरी नै श्री चामलिङले सिक्किमे प्रशासनको सर्वोच्च पदबाट भइरहेको यस किसिमको लज्जाजनक चटक र आतंकको अवस्थाले सिक्किमलाई कहाँ पुर्याउला भनी अर्को प्रश्न पनि गर्नुभएको छ। यसरी नै कर्मचारीबारे सम्बोधन दिने क्रममा मुख्यमन्त्री श्री तामाङले अझ अगाडि बढेर जनताले अनुमान गरे भन्दा र सोचे भन्दा अरू पनि कुराहरू गर्ने, आफ्नो ल्याकत र क्षमता भएको कुरो समेत घोषणा गरेका तथा कर्मचारीहरूलाई कसरी ठिक पार्नुपर्छ त्यो म जान्दछु, साथै म भिजिलेन्स लगाउन सक्छु, इन्क्वायरी बसाउन सक्छु, कम्पलसरी रिटायरमेन्ट दिन सक्छु, म को हो भनेर चिनाउँछु, पीएस गोले को हो भनेर चिनाउँछु, म पढेको मान्छे, म कलम चलाउन जान्दछु र अरू कुरो चलाउन पनि जान्दछु, अरू कुराहरू पनि मैले चलाएकै हो इत्यादि जस्ता मुख्यमन्त्रीले सगर्व दिएका वक्तव्यलाई एउटा निर्वाचित सरकारको मुख्यमन्त्रीले बोलेका कुरा हुन् भन्नु कि कुनै तानाशाहीले आफ्नो राजगद्दीबाट रैतीहरूलाई दिएको धम्की हो भनेर मान्नु भनी श्री चामलिङले प्रश्न गर्नुभएको छ। यसरी नै पूर्व मुख्यमन्त्री श्री चामलिङले भन्नुभएको छ, म मान्दछु कि मुख्यमन्त्रीका रूपमा सबै सरकारी कर्मचारीहरूबाट उत्तरदायित्वको माग वा अपेक्षा गर्नु तथा जनताका काम गराउनु मुख्यमन्त्रीको जिम्मेवारी हो।
म यो पनि मान्छु कि सिक्किमे जनताको सेवा गर्नु सरकारी कर्मचारीहरूको पहिलो जिम्मेवारी हो। यथासमय अफिस पुग्नु, कर्तव्यनिष्ठ भएर काम गर्नु, आफ्नो कर्तव्यप्रति निष्ठावान हुनु र कडा परिश्रम गर्नु सरकारी कर्मचारीसँग हुनैपर्ने जरुरी गुणहरू हुन्। तर उनीहरूलाई भिजिलेन्स लगाउँछु, इन्क्वायरी गराउँछु, कम्पलसरी रिटायरमेन्ट पठाउँछु, पेन चलाउँछु, नभए अरू पनि चलाउँछु भनेर धम्की दिनु मुख्यमन्त्रीको पदीय गरिमासित मिल्ने कुराहरू होइनन्। यसको साथै श्री चामलिङले भन्नुभएको छ, यो त प्रजातन्त्रकै मजाक हो, यो बर्बरताको पनि हद हो। म चकित छु कि ढुङ्गे युगका गणनायकीहरू पनि सायदै यति निर्दय र बर्बर हुन्थे होलान्। यसका साथै उहाँले मुख्यमन्त्रीका रूपमा त उनले आफ्ना कर्मचारीहरूलाई अनुप्रेरित गर्नुपर्ने हो, उत्साहित गर्नुपर्ने हो, अनुप्राणित गर्नुपर्ने हो। त्यो चौकीमा बसेर जनतालाई तर्साउनु, लज्जित तुल्याउनु र डर देखाउनु उनको काम होइन। तर यहाँ अम्बेडकर जयन्तीको गरिमा र खुसियाली समेतलाई नै तहस नहस हुने भाषण गरियो भनी श्री चामलिङले अर्को सत्यतालाई प्रकाश पार्नु भएको छ। पूर्व मुख्यमन्त्रीले उत्तरको अन्त्यमा भन्नुभयो, यस्ता अवसरहरूमा मुख्यमन्त्रीका भाषण सुनेर फर्किनेहरू उत्साहित बनेको हुनुपर्छ, न कि लज्जित र आतंकित भएको। मुख्यमन्त्रीको यस किसिमको बर्बर भाषा र असंवैधानिक वक्तव्यको म घोर भर्त्सना गर्दछु। थपमा मुख्यमन्त्रीले कतिपय मानिसहरूलाई स्टिङ अपरेसन गर्ने खुला निर्देश पनि दिए अनि भोलिपल्टै कतिपय मानिसहरू सरकारी कार्यालयहरूमा क्यामेरासहित निरीक्षण गर्न पनि पुगे। सरकारी अफिसहरूबाट लाइभ भिडियो प्रसारण गरियो। यी घटनाहरू साँच्चै कष्टदायी र विचलित तुल्याउने प्रकृतिका थिए। इमान्दार कर्मचारीहरू क्यामेरामा प्रत्यक्ष कैद भइरहेका दृश्यहरू देख्नु जुनसुकैका लागि पनि पीडादायी र असहज कुरो हो भन्नुहुँदै श्री चामलिङले विभाग प्रमुखहरू नियुक्त रहेका सरकारी अफिसहरूमा कर्मचारीहरूले आफ्नो उपस्थितिको नियमितता र सुनिश्चितता जनाउन केही निजी क्यामेराहरूमा आफ्नो अनुहार देखाइरहनु किन र कसरी जरुरी हुन्छ भनी अर्को प्रश्न पनि राख्नुभएको छ। यस सम्बन्धमा सिक्किमका मुख्यमन्त्रीले सबै कर्मचारी र सिक्किमे जनता समक्ष निशर्त माफी मागुन् भन्ने माग पनि श्री चामलिङले राख्नुभएको छ। पश्चिम सिक्किमको लुङयाम निवासी श्री जसबहादुर छेत्री भुर्तेल एसडीएफ पार्टीका संस्थापक सदस्य हुन्। पार्टी स्थापना कालदेखि एसडीएफ पार्टीको नीति सिद्धान्त तथा नेता श्री पवन चामलिङको विचार दर्शनलाई अङ्गीकार गर्ने संस्थापक सदस्य श्री जसबहादुर भुर्तेल अहिले पत्नी शोकमा हुनुहुन्छ। गत 6 अप्रेलको दिन उहाँकी धर्मपत्नी फुलमाया छेत्रीको देवसन भएको थियो। आफ्नी परमप्रिय पत्नी गुमाउनु परेको दुःखद घडीलाई सामना गरिरहनुभएका श्री भुर्तेललाई गत 14 अप्रेलको दिन एसडीएफ पार्टीको पश्चिम जिल्लाका पदाधिकारी तथा कर्मठ कार्यकर्ताहरूले भेटघाट गरी शोक संवेदना प्रकट गरे। पार्टीका पश्चिम जिल्ला प्रसार प्रचार महासचिव जीएस रिजालले दिनुभएको जानकारी अनुसार दरमदिन क्षेत्र युवा संयोजक महेन्द्र नाल्बो, कर्मठ सदस्यहरू मिलन सुब्बा, हाङजित नाल्बो आदिको एक टोलीले शोक सन्तप्त परिवारलाई भेटी पार्टी तथा पार्टी अध्यक्षको पक्षबाट हार्दिक संवेदना प्रकट गरेका छन्। अब पालो भएको छ अध्यक्षको सन्देश। सिक्किम र सिक्किमे जनताका लागि आफूलाई समर्पित भएर विगत 4 दशकदेखि जनसेवामा जुट्नुभएका एसडीएफ अध्यक्ष श्री पवन चामलिङ अग्रगामी सोच, विचार, चिन्तन र दृष्टिकोणद्वारा सिक्किमेली समाजलाई युवा बनाउन प्रतिबद्ध हुनुहुन्छ।
मानसिक तौरमा चाहिँ सिक्किमको सबैभन्दा जवान मान्छे खोज्यो भने पवन चामलिङ हो, सबभन्दा जवान। किनभने सबभन्दा आधुनिक कुरा म सोच्छु, सबभन्दा प्रगतिवादी कुरा म सोच्छु, सबभन्दा एडभान्स कुरा म सोच्छु, सबभन्दा तपाईँको आजको दुनियाँमा चल्ने कुराहरू, यो सिक्किमलाई कहाँ लानुपर्ने भनेर नयाँ नयाँ कुराहरू म सोच्छु। त्यस कारणले मान्छे चाहिँ उमेरले जवान होइन, नयाँ विचारले जवान हुन्छ, वैज्ञानिक विचारले जवान हुन्छ, साँचो विचारले जवान हुन्छ। जवान हुनुको लागि चाहिँ खालि उमेरले मात्रै जवान भएर हुँदैन, विचारले पनि जवान हुनुपर्छ। मान्छेको इच्छा र सपनालाई रोक्ने कुनै पनि शक्ति छैन, तर पक्का इच्छा हुनु पर्यो, पक्का सपना हुनु पर्यो, अनि त्यो सपना र इच्छालाई रोक्ने शक्ति छैन। अनि त्यो शक्तिलाई पुरा गर्नुको लागि चाहिँ मेहनत गर्नुपर्छ, एकोहोरिनुपर्छ, प्रतिबद्ध हुनुपर्छ, कटिबद्ध हुनुपर्छ, अनि सफल हुन्छ।
गत 15 अप्रेलको दिन जोरथाङ स्थित दक्षिण पश्चिम जोनल पार्टी कार्यालयको प्रेक्षागृहमा सालघरी जुम समष्टिको समष्टि स्तरीय सभा सम्पन्न भएको छ। यस सभाको अध्यक्षता पश्चिम जिल्ला कार्यकारिणी समिति अध्यक्ष श्री रबिन तामाङले गर्नुभएको थियो। सभामा पश्चिम जिल्ला कार्यकारिणी समितिलाई विघटन गरी नयाँ समितिको चयन गरिने तथा आगामी दिनहरूमा पार्टीद्वारा आयोजना हुने कार्यक्रम एवं शिविरहरूमा सबैले सक्रियतापूर्वक सहभागिता जनाउने सर्वसम्मतिमा निर्णय लिएको छ। यसरी नै सभामा मुख्य अतिथि श्री रबिन तामाङले आफ्नो सम्बोधनमा वर्तमान सरकारले 2 वर्ष बित्दा पनि जनताका पक्षमा नयाँ र उदाहरणीय काम गर्न विफल बनेको बताउनुभयो। यसबाहेक उहाँले सिक्किम र सिक्किमे जनताको हित, सुरक्षा तथा सर्वाङ्गीण विकास गर्ने क्षमता र कार्यक्रम एसडिएफ पार्टीमा मात्र भएको बताउनुहुँदै एसकेएम सरकारसँग नडराई एसडिएफ पार्टीले लिएको जनमुखी अभियानमा सबैले साहसपूर्वक सहभागिता जनाउन आवश्यक रहेको विषयलाई अवगत गराउनुभयो। यसबाहेक समष्टिको नयाँ समिति गठन भएपछि सबैले सिक्किम र सिक्किमे जनताको निम्ति खुला मैदानमा निस्किदिने तथा पार्टीलाई मजबुत बनाउने सबैले जिम्मेवारी लिएर अघि बढ्ने आह्वान पनि उहाँले सभामा गर्नुभयो। यस सभामा क्षेत्र प्रभारी श्रीमती धनकुमारी कामी, सीएलसी सभापति श्री भुवन तिवारी, जोनल सोसियल मिडिया प्रचार प्रसार श्रीमती अनिता भुटिया गुरुङ, पूर्व पञ्चायतमा श्री अखिल सुब्बा, श्री रतन कुमार राई, पश्चिम जिल्ला प्रचार प्रभारी श्री पीएस सुब्बा, सीईसी सदस्यहरू श्री दिनेश राई तथा श्री कानन भुटिया, समष्टि स्तरीय सोसियल मिडिया सचिवगण श्री मेसोक छेत्री, मिडल गेलिङ निवासी वार्ड सभापति श्री जित कुमार राई, सामसिङ पिपले जीपीयूका ब्लक सभापति श्री सन्दीप राई लगायत जोरथाङ नयाँ बजार, माबोङ, सिङ्गेङ, गेलिङ, बैगुने, सामसिङ पिपले, जुम ब्लकबाट युवा चेलीहरू उपस्थित थिए। सभामा स्वागत भाषण श्री भुवन तिवारीले तथा धन्यवाद ज्ञापन क्षेत्र प्रभारी श्रीमती धनकुमारी कामीले राख्नुभएको जानकारी जोनल कार्यालय सचिव श्री राजेन राईले दिनुभएको छ। योक्सम टाँसिडिङ क्षेत्रको क्षेत्रस्तरीय सभा गत 17 अप्रेलको दिन पूर्व मन्त्री तथा पार्टीका उपाध्यक्ष थुडोप भुटियाको अध्यक्षतामा सम्पन्न भएको छ। यसमा पूर्व जिल्ला कार्यकारिणी समिति अध्यक्ष श्री कर्म टाँसी भुटियाले विशिष्ट अतिथिका रूपमा उपस्थिति जनाउनु भएको थियो। पार्टीका पश्चिम जिल्ला महासचिव प्रभारी श्री टाँसी ग्याछो भुटिया, क्षेत्रस्तरीय अध्यक्ष श्री जेबी विष्ट, श्रीमती दिछेन भुटिया, क्षेत्र स्तरीय सचिव श्री धनमान लेप्चा लगायत युवा चेलीहरू पनि सभामा उपस्थित थिए। यस सभामा ऊर्जावान युवा तथा चेलीहरूलाई केन्द्रित गर्दै क्षेत्र स्तरीय नयाँ समिति गठन गर्ने मुख्य काम सम्पन्न भएको छ। यसबाहेक आगामी दिनहरूमा एसडिएफ पार्टीको आधारलाई अझ बलियो बनाउने पक्षमा पार्टी कार्यकर्ताहरूले सक्रिय भूमिका निर्वाह गर्ने पनि सभाले प्रस्ताव पारित गरेको छ। आफ्नो छोटो सम्बोधनमा उपाध्यक्ष श्री थुडोप भुटियाले नवगठित समितिलाई बधाई तथा शुभकामना व्यक्त गर्नुभयो। यसका साथै उहाँले पार्टीको जिम्मेवारीलाई सबैले आफ्नो स्तरबाट निर्वाह गरिदिने आग्रह पनि गर्नुभयो। एसडिएफ पार्टी श्री पवन चामलिङ जस्ता असल र दूरदर्शी नेताको नेतृत्वमा रहेको पार्टी हुनाले यस पार्टीबाट आजसम्म राज्यका नारी, युवा, विद्यार्थी, कर्मचारी तथा सबै जनताले मान सम्मान पाउन सकेको श्री भुटियाले बताउनुभयो। राज्यको सबै जात जाति, धर्म र वर्गले समान रूपमा न्याय दिलाउन एसडिएफ पार्टी सफल बनेको विषयलाई स्पष्ट पार्नुहुँदै एसडिएफ कार्यकालमा भएको अनेकौं विकासपरक कामहरूलाई पनि उहाँले प्रकाश पार्नुभयो। अब पालो भएको छ जनता के भन्छन्। अहिले घरी राज्यका विभिन्न स्थानमा एसडिएफ अध्यक्ष श्री पवन चामलिङले सर्वसाधारणसित भेटेर कुराकानी गर्नुहुँदैछ। यस क्रममा सर्वसाधारण जनताले श्री चामलिङलाई के भन्दैछन् त्यो तपाई आफै हेर्नुहोस्।
हाम्रो चामलिङले जब बिदा गर्दैन तबसम्म हामी उहाँलाई छोड्ने होइन, अनि बिदा गरेपछि हामी पनि जाने है फुर्के घारीमा।
एसडिएफ अध्यक्ष श्री पवन चामलिङ हालै दक्षिण सिक्किमका विभिन्न स्थानमा आफ्नो सामाजिक भ्रमणमा जानुभयो। यस भ्रमणमा ठाउँ ठाउँमा आफ्ना नेताको भव्य स्वागत गर्न सर्वसाधारण जनता तथा एसडिएफ पार्टीका कार्यकर्ताहरूको उत्साहजनक उपस्थिति देखियो। जनताले श्री चामलिङलाई वर्तमान सिक्किमको अवस्थाबारे गुनासो गर्दै एसडिएफलाई पुनः 2024मा सरकारमा ल्याउन आफूहरू दही जस्तो जमेर पार्टीमा बसेको अवगत गराए। कोरोनाको प्रकोप सकिने आशा अहिले निराशामा परिणत भएको छ। दोस्रो रूपान्तरको कोरोना संक्रमणले अहिले विश्वका विभिन्न देशसँगै भारतलाई पनि सताइरहेको छ। संक्रमणको बढ्दो संख्यासँगै मृत्यु संख्या पनि बढ्दो स्थितिमा छन्। हाम्रो सानो राज्य सिक्किम पनि कोरोनाको दोस्रो रूपान्तरबाट बच्न सकेको छैन। गत हप्तादेखि संक्रमणको मामला दिनौँ बढिरहेको छ। 17 अप्रेलको दिन 72वटा नयाँ मामिला सहित 305वटा एक्टिभ केस देखिएको छ। दोस्रो रूपान्तरको कोभिड संक्रमणलाई कसैले पनि हेलचेक्राइ नगर्नुपर्ने दिशानिर्देश स्वास्थ्य मन्त्रालयको रहेको छ। यस अवस्थामा सबै नागरिकले सतर्कता अपनाएर दिशानिर्देशलाई पालना गर्न नितान्त आवश्यक देखिन्छ। यसैले कोरोना संक्रमणबाट बाँच्न र बचाउनका लागि सतर्कता अपनाऊ। एसटिएफ साप्ताहिक समाचारमा आजलाई यति नै। अर्को साता हामी फेरि नयाँ गतिविधिहरू लिएर आउने बाचा गर्दै आज भने बिदा माग्दछौँ। नमस्कार।